Hey people, नमस्ते, this is Santosh. Welcome back our YouTube channel Micro Shine. आजको यस भिडियोमा तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र सदा जस्तै आज पनि युजफुल भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइरहेको छु। र यो चाहिँ तपाईँहरूलाई धेरै साथीहरूलाई कौतूहलता भएको युजफुल र धेरै साथीहरूले चाहिँ यो सम्बन्धी भिडियो बनाउनु भनेर कमेन्ट आइरहन्छ। सो यो चाहिँ मैले योनोबाट इन्टरनेसनल फन्ड ट्रान्सफर आज गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ फर्स्ट टाइम हो, युजफुल छ र भर्खरै मात्र फिचर लोड भएको हो। यो तपाईँले मजाले भरपुर लाभ लिन सक्नुहुन्छ र त्यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो डिटेलहरू तपाईँहरूले जान्न जरुरी हुन्छ र प्रोसेस तपाईँलाई म आफैले आफ्नो फोनको स्क्रिन चाहिँ तपाईँहरूमा सेयर गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरी हेर्नुभयो भने मात्रै म सेयर गर्न सक्छु कि तपाईँले बुझ्न सक्नुहुन्छ। यदि अन्यथा भिडियोलाई स्किप गर्नुभयो भने चाहिँ तपाईँले बुझ्न सक्नुहुने छैन है त। Let's check it out. र सबैभन्दा पहिला चाहिँ सिम्पल सी फन्डा छ। यहाँनिर आफ्नो फोनको स्क्रिन तपाईँहरूमा सेयर गर्दैछु। यो योनोलाई खोलिसकेपछि फन्ड ट्रान्सफर यसलाई ट्याप गरिदिने र सेन्ड मनी अब्रोड यसलाई क्लिक गरिदिने र धेरै अगाडि म जस्तो नै एड गरेर राख्नुभएको छ त्यसलाई चाहिँ डिलिट गरिदिइहाल्ने है त, किनभने यहाँ फुल म्यान्डेटरी चिजहरू फिलअप गरिएको थिएन पहिला। यसलाई म डिलिट गरिदिन्छु र डिलिट गरिसकेपछि फेरि रिएड गर्नुपर्छ है त। र भर्खरै मात्रै यो मैले एड गरेको छु। यसलाई तपाईँले यदि बाई मिस्टेक भयो भने तपाईँले डिलिट गर्नु पऱ्यो भने चाहिँ 4-5 दिनको समय लाग्छ, लगभग 4500 घन्टाको लाग्छ समय। त्यस पछाडि म एड पेईमा जान्छु र त्यस पछाडि यहाँनिर माथि डलर छ नि युएसडी, यसलाई तपाईँले स्क्रल गरेर तल नेप्लिज रुपिज यसलाई सेलेक्ट गरिदिने र एनएसबिएल एसबिआई हो भने एनएसबिएल सेलेक्ट गर्ने, त्यो होइन भने चाहिँ नन एनएसबिएल मतलब अरू ब्याङ्क हो भने चाहिँ है त। जस्तै म अहिले एनएसबिएल सेलेक्ट गरेर प्रोसिडको बटन क्लिक गरिदिन्छु र यस्तो फर्म चाहिँ फिलअप गर्ने मौका आउँछ, तपाईँले फिल गर्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर, रि एकाउन्ट नम्बर टाइप गर्ने, पेई नेममा चाहिँ फुल जो रिसिभर व्यक्ति नेपालको एड्रेस त्यो हाल्ने, फोन नम्बर उताकै हाल्ने, इमेल आइडी उसकै हाल्ने, डेट अफ प्लेस उसकै हाल्ने र यो पेई डेट अफ बर्थ जो को रिसिभ गर्ने मान्छे नेपालमा रिसिभ गर्ने व्यक्तिको है, यो चाहिँ कन्फ्युज नहुनुलाई यो सब डिटेलहरू फिल गर्ने है त तपाईँले। अब के छ काण्ड यहाँनिर, यदि तपाईँको नन एसबिआई मतलब एसबिआई होइन अरू ब्याङ्कको एकाउन्ट हो भने चाहिँ यसलाई क्लिक गरेपछि नन एसबिआई आउँछ र यहाँनिर ब्याङ्क तपाईँले ब्याङ्क चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। कुन कुन ब्याङ्क छ त, ल स्क्रल गरेर म तपाईँले चेकआउट गरेर देखाउँछु कुन कुन ब्याङ्कमा तपाईँको आफ्नो आफन्तजनलाई पैसा पठाउन चाहनु हुँदैछ त्यो ब्याङ्क छ कि छैन। तपाईँले तलदेखि माथि, माथिदेखि तलसम्म स्क्रल गरेर यी देखाइसकेँ। लास्टमा रिलायन्स फाइनेन्स लिमिटेड छ। यो ब्याङ्कहरू तपाईँले फिलअप गर्नु सक्नुहुन्छ। मैले यहाँनिर फिलअप गरिसकेको छु। स्विफ्ट कोडदेखि लिएर ए टु जेड स्विफ्ट कोड कसरी पाउँछ त्यो पनि तपाईँलाई बताउँदै जानेछु। पुरा फिल गर्ने है त, मैले प्रोसेस बताइदिइसकेँ। एसबिआई भए पनि अरू त्योदेखि अरू ब्याङ्क भए पनि जुनसुकै ब्याङ्क भए पनि प्रब्लम छैन। सबै फिलअप गरिसकेपछि यहाँनिर चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ जुन चाहिँ तपाईँले फिलअप गरिसकेको। ओके, यो सबै सही छ भनेपछि रिचेक मजाले गर्नु होला र कन्फर्म गरिदिनु होला। सेन्ड मनी अब्रोड यो आउँछ। तपाईँले तल स्क्रल नगरी चाहिँ यहाँ टिक गर्न सक्नुहुन्छ। I have read, understood and एक्सेप्टलाई check हानिदिने है। त्यस पछाडि यो बटनलाई प्रेस गरिदिने। सिम्पल सी फन्डा, इजी छ तर तपाईँले कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। एमपिन सेट गर्ने, तपाईँले 6 डिजिटको एमपिन चाहिँ राख्ने मौका आउँछ, यो चाहिँ राख्नुपर्ने हुन्छ। 6 डिजिटको एमपिन जुन चाहिँ पहिलादेखि नै सेट भएको छ त्यसैलाई राखिदिने है त। ल त गाइज, अब चाहिँ यहाँनिर चाहिँ हाम्रो प्रोसेसिङमा छ। फाइनल्ली this is complete भइसकेको छ, हाम्रो सक्सेसफुल्ली सबमिटेड भइसकेको छ। यो चाहिँ हाम्रो अब एप्रुभ हुनुको लागि मतलब यहाँबाट सबमिट भइसक्यो। अब केही समय तपाईँले वेट गर्नुपर्ने हुन्छ, एप्रोक्स 30 मिनट्स है, त्योभन्दा ज्यादा पनि लाग्न सक्छ। यहाँनिर अन प्रोसेस यहाँ देखाइरहेछ। अब यो चाहिँ तपाईँले केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँको यहाँ चाहिँ एक्टिभ आउनेछ। त्यो चाहिँ कम्प्लिटली तपाईँले अनि चाहिँ पैसा मजाले पठाउन सक्नुहुनेछ है। पहिला बेनिफिसियरी एड गर्थ्यौँ नि हामीले, त्यस्तै हो, जुन अनलाइन एसबिआईमा बेनिफिसियरी एड गरेको जस्तै यो पनि तपाईँको एड भइसक्यो है। अब तपाईँले मजाले पैसा पठाउन सक्नुहुनेछ यसरी। र मैले यहाँनिर अगाडि आइसकेँ स्क्रिनमा। हस् त साथीहरू, यहाँ पनि अझै यतिले पनि तपाईँलाई कन्फ्युज अझै मैले टोटली रूपमा चाहिँ बताइसकेँ। भिडियो धेरै लेन्दी
र तपाईँलाई अरू कुरामा पनि धेरैमा डाउट हुनेछ,
पठाएर सेन्ड गर्छु, पक्का थाहा छ तपाईँलाई। एउटा म फर्म कसरी फिल गर्ने त्यो फिलको मात्रै ए टु जेड प्रोसेस तपाईँलाई म देखाउँछु। र तपाईँले यदि योनो स्क्रल गर्दै हुनुहुन्छ भने तपाईँको अप्सनै आएन होला सायद, युएसडी डलरहरू, अरू अस्ट्रेलियन डलर पता नै धेरै अप्सन आयो, तर नेपालको जुन छ नि एनपिआर डलर, त्यो त अप्सनै आएन होला, मलाई पुरै भरोसा छ। त्यो चाहिँ कसरी ल्याउने त्यो पनि म तपाईँलाई अर्को भिडियोमा बताउँछु। यस्तै यस्तै युजफुल र इन्ट्रेस्टिङ टपिकमा भिडियो चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानलसँग जोडिन नबिर्सिनु होला। आजलाई यति नै, हस् त। भिडियोलाई कम्प्लिटली हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद। नमस्ते।